माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचारबाट म पासाङटी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
बोधि HD USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू। मन्त्री अधिकारीको निधनप्रति दुवै सदनबाट शोक प्रस्ताव पारित। स्वर्गीय अधिकारीको गृहनगर पोखरामा श्रद्धाञ्जली सभा, राजकीय सम्मानसाथ अन्त्येष्टि। दुर्घटनामा निधन भएका अन्य चारको पशुपति आर्यघाटमा दाहसंस्कार।
वाइडबडी प्रकरणमा मन्त्री रवीन्द्र अधिकारी निर्दोष भएको प्रधानमन्त्री ओलीको भनाई। वाइडबडीमा जोडेर केही तत्वले उहाँलाई बदनाम गर्न खोजेको निराधार भएको भन्दै अधिकारीको सपना पूरा गरेरै छाड्ने अठोट।
भारत–पाकिस्तान तनावको कारण राष्ट्रपति भण्डारी चिन्तित। दुई मुलुक बीचको बढ्दो तनाव कम गर्न शान्ति वार्ता गर्न अग्रसर हुनुपर्ने आवश्यकतामा जोड।
कृषि कार्यक्रमकालागि बजेटको व्यवस्था गर्न अर्थमन्त्री डाक्टर खतिवडाको सुझाव। सरकारले न्यून पारिश्रमिक भएका कर्मचारीहरुको तलब वृद्धि गरिदिएको जानकारी।
सडक आन्दोलनबाटै हिन्दू राष्ट्र स्थापना गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष थापाको भनाई। फागुन मसान्तभित्र आफ्ना मागहरू पूरा नभए चैतदेखि देशव्यापी सङ्घर्षमा उत्रने।
आतंकवादी संगठन अल कायदाका नेता ओसामा बिन लादेनका छोरामाथि अमेरिकाले राख्यो पुरस्कार। लादेनको विषयमा सूचना दिनेलाई 11 करोड पुरस्कार दिने अमेरिकी गृह मन्त्रालयको घोषणा।
र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको टी20 नयाँ वरीयतामा नेपालका 3 जना खेलाडी परे। राष्ट्रिय टोलीका कप्तान पारस खड्काको अहिलेसम्मकै ठूलो वरीयता। अब समाचार विस्तारमा। स्वर्गीय मन्त्री अधिकारीको निधनप्रति दुवै सदनबाट शोक प्रस्ताव पारित भएको छ। स्वर्गीय अधिकारीको गृहनगर पोखरामा श्रद्धाञ्जली सभापछि राजकीय सम्मानसाथ अन्त्येष्टि गरिएको छ। दुर्घटनामा निधन भएका अन्य चारको भने पशुपति आर्यघाटमा दाहसंस्कार गरिएको छ। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी सुप्रिया ढकालबाट।
ताप्लेजुङको फुङलिङ स्थित सिस्ने भिरमा गत बुधबार भएको हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको अन्तिम संस्कार पोखराको रामघाट स्थित सेती नदीको किनारमा गरिएको छ। रविन्द्रको पार्थिव शरीरमा श्रीमती विद्या र छोराले दागबती दिएका छन्। मन्त्री अधिकारीको राजकीय सम्मानका साथ रामघाटमा अन्त्येष्टि गरिएको हो। रामघाटमा मन्त्री अधिकारीको पार्थिव शरीरमा श्रीमती विद्या, छोराहरू विराज र स्वराजले दागबती दिँदै अन्तिम विदाई गरेका थिए। रामघाट लानु अघि अधिकारीको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पोखराकै प्रदर्शनी केन्द्रमा राखिएको थियो। प्रदर्शनी केन्द्रमा प्रिय नेतालाई श्रद्धाञ्जली दिन हजारौंको संख्यामा नेता, कार्यकर्ता र स्थानीयवासी उर्लिएका थिए। अधिकारी सहित हेलिकप्टर दुर्घटनामा निधन भएका सातैजनाको शव श्रद्धाञ्जलीका लागि शुक्रबार बिहान काठमाडौँ टुडेखेलमा राखिएको थियो। तीमध्ये चारजनाको पशुपति आर्यघाटमा दाहसंस्कार भइसकेको छ। टुडेखेलमा श्रद्धाञ्जली दिएपछि नेपाली सेनाको स्काई ट्रकबाट अधिकारीको शव गृहनगर पोखरा पुर्याइएको थियो। अधिकारी 2074 मंसिरको प्रतिनिधि सभा निर्वाचनमा कास्की क्षेत्र नम्बर 2बाट विजयी भएका थिए। स्थानीय माझ लोकप्रिय उनी लगातार 3 पटक विजयी भएका हुन्। हेलिकप्टर दुर्घटनामा पनि निधन भएका चारजनाको आआफ्नै विधि, परम्परा र संस्कृति अनुसार शुक्रबार दिउँसो पशुपति आर्यघाटमा दाहसंस्कार गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीका सुरक्षाकर्मी अर्जुन कुमार घिमिरेको शुक्रबार दिउँसो आर्यघाटमा दाहसंस्कार गरिएको हो। दिवंगत उपसचिव दाहालको पार्थिव शरीरमा उनका दाजु देवराज दाहालले दागवती दिएका थिए। श्रद्धाञ्जली अर्पण गर्न नेपाल सरकारका मुख्य सचिव लोकदर्शन रेग्मी, प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल, सरकारको विशिष्ट श्रेणीका पदाधिकारी, निजामती कर्मचारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारी, नेपाली सेनाका अधिकारी तथा सर्वसाधारणको आर्यघाटमा ठूलो भिड लागेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल वायु सेवा निगमका वाइडबडी जहाज खरिद प्रक्रियामा दिवंगत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी निर्दोष रहेको बताएका छन्। ताप्लेजुङमा बुधबार भएको हेलिकप्टर दुर्घटनामा निधन भएका संसदीय दलका सदस्य अधिकारीको शोक प्रस्ताव पारित गर्न बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको शुक्रबारको बैठकमा प्रधानमन्त्री ओलीले यसो भनेका हुन्। प्रधानमन्त्री ओलीले अधिकारीसँग सरकार नै नभएको वाइड बडीको विषय जोडेर केही तत्त्वले उनको बदनाम गर्न खोजेको बताएका छन्। यति बेला अरू धेरै कुरा त केही भन्न चाहन्न, अत्यन्तै अनुचित ढङ्गले सरकार नभएको विषय वाइडबडीमा जोडेर केही तत्त्वले उहाँलाई बदनाम गर्न खोजे, जुन निराधार कुरा हो। ओलीले भने, उहाँले कुनै लोभ लालच गरेको होइन, वाइड बडीमा उहाँले केही गरेको पनि छैन, त्यो उहाँ मन्त्री हुनभन्दा पहिलेको कुरा हो। प्रम ओलीले सत्यको उजागर हुन नदिन असत्यको हल्ला चलाइएको भन्दै गुनासो गरे। नेपाल यस्तो देश भएको छ जहाँ सत्य उजागर हुन नदिन वा सत्य ढाकछोप गर्न वा असत्यको हल्ला चलाएर सत्यलाई ढाकछोप गर्ने प्रवृत्ति र रुचि भएका मान्छेहरू छन्, त्यो धन्दा पनि चलिरहेको छ, ओलीले भने। वाइड बडीमा अधिकारीलाई आरोप लगाउनु दुखद भएको भन्दै प्रधानमन्त्री ओलीले गुनासो व्यक्त गरे। मलाई दुःख लाग्छ कि उहाँ जस्तो कर्मठ क्रियाशील मानिसलाई अनुचित ढङ्गले त्यस प्रकारको आरोप लाञ्छनाहरू लगाउने र अपमान गर्ने काम पनि भयो, ओलीले थपे। मन्त्री अधिकारीले नागरिक उड्डयनको क्षेत्रमा देखिने गरी असाधारण काम गरेको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। 6वटा विमानस्थलमा रात्रि उडान, धनगढी, विराटनगर र चन्द्रगढी विमानस्थलको काम अघि अधिकारीकै सक्रियतामा अघि बढेको प्रधानमन्त्रीले प्रश्न पारे। तेह्रथुमको चुहान डाँडामा विमानस्थल बनाउन उपयुक्त हुने प्राविधिक प्रतिवेदन आएपछि आफैले हेरेर आउने भनेर अधिकारी त्यसतर्फ गएका ओलीले बताएका छन्। तेह्रथुमको चुहान डाँडामा इन्जिनियरिङ सर्वे आदिबाट उपयुक्त ठाउँ छ, निर्माण गर्न सकिन्छ भन्ने रिपोर्ट आइसकेपछि आफै गएर हेर्ने र आफैले हेरेपछि उपयुक्तता अनुपयुक्तता छुट्याउने भनेर उहाँ जानुभएको थियो। ओलीले भने, ढिलोमा 3 वर्षभित्र त्यहाँ विमानस्थल बनाइसक्ने मन्त्री अधिकारीको लक्ष्य थियो। मन्त्री अधिकारी विमानस्थलको अध्ययन भ्रमणकै क्रममा बिहिबार जर्मनीको म्युनिखमा जाने कार्यक्रम रहेको प्रधानमन्त्री ओलीले बताएका छन्। हिजो उहाँ जर्मनीको बर्लिनतर्फ उड्दै हुनुहुन्थ्यो। त्यहाँ जानुको अर्थ पनि थियो म्युनिख एयरपोर्टसँग शिष्ट सम्बन्ध बनाउने, व्यवस्थित ढङ्गले एयरपोर्ट ह्यान्डलिङ बनाउने, उहाँहरूसँग सहकार्य गर्ने योजना बनाउनु भएको थियो, ओलीले भने। अधिकारीको निधनले पार्टी, सरकार र देशले एक कुशल नेता, मन्त्री, नागरिक गुमाएको प्रधानमन्त्री ओलीले बताएका छन्। दुर्घटनामा निधन भएका आङछिरिङ शेर्पा नेपालको पर्यटन क्षेत्रका एकजना हस्ती भएको प्रधानमन्त्री ओलीले बताएका छन्। यसैगरी उपसचिव युवराज दाहाल विकासलाई विभिन्न कोणबाट विश्लेषण गरेर योजना बनाउन सक्ने व्यक्ति भएको प्रधानमन्त्रीको भनाइ छ। निधन भएका अन्य व्यक्तिहरू पनि आफ्नो आफ्नो क्षेत्रका दिग्गज भएको प्रधानमन्त्री ओलीको भनाइ छ। नेकपा संसदीय दलको आजको बैठकले दुर्घटनामा निधन भएकाहरूप्रति शोक प्रस्ताव पारित गरेको छ। यसैगरी बैठकले मृतकका परिवारको लालन पालनका लागि सरकारको ध्यानाकर्षण गराउने निर्णय समेत गरेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति चिन्ता व्यक्त गरेकी छन्। राष्ट्रपति भण्डारीले दुई मुलुकबीचको बढ्दो तनाव कम गर्न शान्तितर्फ अग्रसर हुनुपर्ने आवश्यकता पनि औल्याइन्। शुक्रबार काठमाडौँमा वैदिक ज्ञान तथा आधुनिक विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उनले विश्व शान्ति र समृद्धि साझा मानवीय आकांक्षा भएको उल्लेख गर्दै त्यसका लागि हाम्रो सनातन चिन्तनको सम्मान गरेर अघि बढ्न पनि सबैलाई आह्वान गरिन्। राष्ट्रपति भण्डारीले हाम्रो सनातन चिन्तनले सहिष्णुता, सह अस्तित्व, शान्ति र विश्व बन्धुत्वको भावना विकास गर्ने उल्लेख गर्दै यसको प्रवर्धन गर्दै अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याएकी छन्। राष्ट्रपति भण्डारीले सनातन चिन्तनमा जोड दिएर नेपाललाई विश्वमा चिनाउन सकिने उल्लेख गरिन्। 3 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न देशका वैदिक तथा आधुनिक ज्ञान विज्ञानका ज्ञाताहरू सहभागी भएका छन्।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कृषि कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गर्न स्थानीय सरकारलाई आग्रह गरेका छन्। अर्थमन्त्री खतिवड़ाले सरकारले किसानको माझमा सेवा र सुविधा पुर्याउन कृषि सम्बन्धी सम्पूर्ण कार्यक्रम र त्यसका लागि आवश्यक जनशक्ति र बजेट स्थानीय सरकारलाई नै हस्तान्तरण गरेको जनाएका छन्। काठमाडौँमा आयोजना गरिएको साना किसान सम्मेलनमा बोल्दै उनले स्थानीय तहले पूर्वाधार, शिक्षा र स्वास्थ्य सम्बन्धी कृषि कार्यक्रमलाई पनि सन्तुलित ढङ्गले अघि बढाउनु पर्ने पनि स्मरण गराए। स्थानीय सरकार र त्यहाँका जनप्रतिनिधिहरूले पूर्वाधारको विकास गर्ने तर उत्पादनमा जोड नदिने हो भने पूर्वाधार विकासबाट पनि प्रतिफल लिन नसक्ने अर्थमन्त्री खतिवडाको भनाइ छ। अर्थमन्त्री खतिवडाले विगतमा किसानहरूको घर दैलोमा सेवा सुविधा नपुगेपछि सरकारले कृषि सम्बन्धी सबै कार्यक्रम र बजेट स्थानीय सरकारले नै परिचालन गर्ने योजना, नीति तथा कार्यक्रम तय गरेको पनि उल्लेख गरे। अर्थमन्त्री खतिवडाले कृषि उपजको उपयोगका लागि सरकारले न्यून पारिश्रमिक भएका कर्मचारीहरूको तलब वृद्धि गरिदिनको लागि गरिदिएको पनि बताएका छन्। बिहिबारबाट सुरु भएको सम्मेलनमा देशभरका 1000 साना किसानका प्रतिनिधि र 200 अन्तर्राष्ट्रिय कृषि तथा सहकारी क्षेत्रका व्यक्तिहरू गरी जम्मा 1200 जनाको सहभागिता रहेको छ। सम्मेलनमा एसियाली विकास बैंक एडीबी, संयुक्त राष्ट्र संघीय पुँजी विकास कोष UNCDF, कृषि विकास बैंक सह आयोजकका रूपमा रहेका छन्। यसैगरी Reliance Life Insurance, Everest Bank, राष्ट्रिय वाणिज्य बैंक, स्याकर ट्रेडिङ कम्पनी, छिमेकी लघु वित्तीय संस्था लिमिटेड, प्रभु बैंक लिमिटेड, RMDC लघुवित्त वित्तीय संस्था, फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था, Nepal deep irrigation Meghna consulting group, Prali ICT in education Nepal, Shrestha agri input, Nepal bank limited, NIC Asia bank, civil bank, century bank प्रायोजकका रूपमा रहेका छन्। तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सडक आन्दोलनबाटै हिन्दू राष्ट्र स्थापना गर्ने बताएका छन्। पार्टीको मेची महाकाली राष्ट्रिय स्वाभिमान अभियानका क्रममा आज बिहान मोरङको उर्लाबारीमा आयोजित कार्यक्रममा उनले भने, संसदमा हाम्रो पार्टीको बहुमत नरहेकाले सडक आन्दोलनबाटै हिन्दू राष्ट्र स्थापना गरिनेछ। अध्यक्ष थापाले मुलुकमा हिन्दू राष्ट्र कायम गर्नुपर्ने, संघीयताका विषयमा राष्ट्रिय जनमत संग्रह गर्नुपर्ने लगायतका 22 बुँदे माग राखेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको उल्लेख गर्दै फागुन मसान्तभित्र माग पूरा नभए चैतदेखि देशव्यापी संघर्षमा उत्रने चेतावनी दिए। उनले 2047 साल यता सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्न तथा वाइडबडी विमान प्रकरण र एनसेल करका विषयमा छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरे। बुधबार ताप्लेजुङबाट सुरु भएको राप्रपाको मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा आज मोरङको उर्लाबारीबाट रतुवामाई रंगेली हुँदै विराटनगरमा पुगेर सभामा परिणत हुने कार्यक्रम छ।
अब आजको अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले आतंकवादी संगठन अलकायदाका नेता ओसामा बिन लादेनका छोरा हमजा बिन लादेनको विषयमा सूचना दिनेलाई $10 लाख करिब 11 करोड रुपैयाँ पुरस्कार दिने घोषणा गरेको छ। अमेरिकी गृह मन्त्रालयले हमजालाई अलकायदाको प्रमुख नेताको रूपमा चित्रण गर्दै उक्त घोषणा गरेको हो। पछिल्ला वर्षमा हमजाले थुप्रै भिडियो रिलिज गरेका छन्, जसमा उनले आफ्ना पितालाई मार्ने अमेरिका र उसका पश्चिमी सहयोगीहरूसँग बदला लिनका लागि समर्थकहरूलाई एकजुट हुन आह्वान गरेका छन्। अमेरिकी विशेष बलले सन् 2011मा पाकिस्तानको एबटाबादमा ओसामा बिन लादेनको हत्या गरेको थियो। ओसामाका छोरा हमजा 30 वर्षका छन्। अमेरिकाले उनलाई 2 वर्ष अगाडि नै आतंककारी घोषणा गरेको थियो। हमजाले मोहम्मद अताकी छोरीसँग बिहे गरेका छन्। मोहम्मद अता उनै हुन् जसले 2001 को हमलामा 4 व्यावसायिक विमानमध्ये एउटा अपहरण गरेका थिए र त्यसले न्युयोर्कको वर्ल्ड ट्रेड सेन्टरमा आक्रमण गरेका थिए। एबटाबादमा बिन लादेनको घरबाट केही चिठी भेटिएका थिए, जसबाट खुलेको थियो कि हमजालाई भावी नेताको रूपमा तयार गरिँदैछ। हमजालाई ओसामाले सबैभन्दा बढी माया गर्थे। अमेरिकी गृह मन्त्रालयको डिप्लोमेटिक सेक्युरिटीका असिस्टेन्ट सेक्रेटरी माइकल इवेनअफले भने, सम्भवतः उनी अफगान पाकिस्तान सीमामा हुन सक्छन्। हमजाले इरानमा आफ्नी आमासँगै धेरै वर्ष बिताएका थिए, त्यही उनको बिहे भएको थियो।
अब आजको अन्तिम प्रसंग खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको टी20 नयाँ वरीयतामा नेपालका 3 जना खेलाडी परेका छन्। राष्ट्रिय टोलीका कप्तान पारस खड्का सहित सोमपाल कामी र बसन्त रेग्मी नयाँ वरीयतामा पर्न सफल भएका हुन्। आईसीसीले बिहिबार राति नयाँ वरीयता क्रम सार्वजनिक गरेको थियो। वरीयताको अलराउन्डरतर्फ 76 अङ्क प्राप्त गर्दै कप्तान खड्का 38औं स्थानमा उक्लिएका छन्। यस सफलतालाई उनको करियरकै ठूलो वरीयता मानिएको छ। अघिल्लो सार्वजनिक भएको वरीयतामा उनी 40औं स्थानमा थिए। ब्याटिङतर्फ पनि उनी 2 स्थान सुधार गर्दै 92औं स्थानमा उक्लिएका छन्। यसैगरी नेपालका बलर सोमपाल कामी अलराउन्डरतर्फ 60 अङ्क प्राप्त गर्दै 50औं स्थानमा रहेका छन्। अघिल्लो वरीयतामा उनी 51औं स्थानमा थिए। समान 409 अङ्क प्राप्त गर्दै बलिङमा सोमपाल 70 र बसन्त 71औं स्थानमा रहेको आईसीसीले जनाएको छ। युएईमा हालै सम्पन्न टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालको लगातार जित महत्वपूर्ण रह्यो। सोही जितपछि नेपाली खेलाडीहरूको वरीयतामा सुधार आएको हो।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र संगीता तिमल्सिनाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल्सिना सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
ताजा ताजा समाचार तथा हाम्रा अन्य सामग्रीहरू हेर्नका लागि
माउन्ट मिडिया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला।